दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। भारतको राजधानी नयाँ दिल्ली पुगेकी आरजु राणाको विषयमा आयो यस्तो खबर। नेपाली कांग्रेसमा मचियो हैला खैला। आरजु राणा देउवा के पक्राउ पर्नै थालेकी हुन् त? यसको पुरा जानकारी। मन्त्री खरेलद्वारा ज्येष्ठ नागरिक आनन्द निकेतनको अवलोकन। प्रहरीको संगठन संरचना र दरबन्दी स्वीकृत। काठमाडौँ महानगरका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। रविलाई दुई पटक गृहमन्त्री बनाएको हुँ, बालेनसँग मिल्दा डराएको छैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। अनलाइन सुनवाई र 24 घण्टा आपतकालीन इजलासको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। आजसम्म म कुनै पनि पार्टीमा सदस्य छैन, कुलमान घिसिङ। बालेनका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले अदालतबाट पाए सफाई। प्रधानमन्त्रीको निर्देशनपछि कुलमान घिसिङले भने, म पार्टीको सदस्य होइन। रवि लामिछानेले पत्रकार हुँदा थारू समुदायको मन दुखाएको भन्दै मागे माफी। के भनेका थिए त उनले? कुलमान पक्षबाट नवलपरासी पश्चिम 1 मा विजय कँडेलको उम्मेदवारी दिने तयारी। राष्ट्रिय सभा निर्वाचनमा अरू दलसँग तालमेल गर्ने कांग्रेसको निर्णय। राष्ट्रिय सभामा पाँच दलीय भागबण्डा। बुधबार मनोनयन। संयमन प्रमुख र उपप्रमुख बिनै सामुदायिक वन शिलान्यास गरेपछि विवाद। विप्लव नेतृत्वको नेकपा माओवादीले दाङमा टुङ्गो लगायो। उम्मेद्वार को को बने त? कुलमान घिसिङले भने, आजको दिनसम्म म कुनै पार्टीको सदस्यमा छैन। एमाले रामेछापबाट 8 जना सिफारिस। एमालेबाट चितवन 2 मा 15 र 3बाट 6 जना आकांक्षी। नेकपाले माग्यो राष्ट्रिय सभाका 4 सिट, नदिए तीनवटामै चित्त बुझाउन पनि तयार। कोशीको सत्ता राजनीतिमा प्रदीप कुमार सुनारको चौथो इनिङ। 5 वर्षपछि पूर्व प्रधान न्यायाधीश चौलेन्द्र शमशेरले गरे संसद विघटनको फैसलामा हस्ताक्षर। बर्दियामा एक युवक मृत अवस्थामा फेला। विमलेन्द्र निधिमाथि दुर्व्यवहार, कार्यकर्ताको अन्तरात्माको पुकार हो, विशेष महाधिवेशन पक्षधर। दर्शकवृन्द, अब भने पुरा समाचार। पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले रविलाई धेरै अप्ठ्यारो स्थितिमा पनि साथ दिएको बताउँदै यस्तो प्रतिक्रिया दिएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन मिल्दा आफ्नो पार्टीलाई कुनै डर नभएको बताएका छन्। पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले रविलाई धेरै अप्ठ्यारो स्थितिमा पनि साथ दिएको बताउँदै यस्तो प्रतिक्रिया दिएका छन्। बालेन रविको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ। रविलाई धेरै अप्ठ्यारो स्थितिबाट मैले उहाँलाई साथ दिँदै आएको हो। मेरो क्याबिनेटमा दुई पटक गृहमन्त्री बनाएको उनले भने, त्यसकारणले उहाँहरू गठबन्धन भएर म किन डराउने? उहाँहरूसँग कुरा गर्न मलाई केही आइतबार पर्खनु पर्ने छैन, म डराएको पनि छैन उनले बताएका छन्। प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमालेसँगको तालमेलको निर्णय भइसकेको बताए। उनले राष्ट्रिय सभामा तालमेल हुनु अनौठो नभएको र मतभार अनुसार अधिकार भएको पनि उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जनाले भ्रष्टाचारको मुद्दामा सफाई पाएका छन्। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेलले हेमन्त रावल र उमेश कोइरालाको इजलासले मंगलबार उनीहरूलाई सफाई दिएको छ। ढल निर्माणको ठेक्का अनियमितता गरेको आरोपमा परियार सहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि मेम्पीसम्मको ढल निर्माण कार्यको ठेक्कामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत परियार सहितको मिलोमतोमा भ्रष्टाचार भएको अख्तियारको ठहर भएको छ। नेपाल सरकारको महासचिव परियार भ्रष्टाचार मुद्दा दर्ता हुँदा सूचना तथा प्रसारण विभागको महानिर्देशकको जिम्मेवारीमा रहेका थिए। महानिर्देशक महानगरका निर्देशकहरू रविनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नवराज ढकाल, सहायक निर्देशक उत्तम दाहाल र इन्जिनियर जनार्दन गिरी विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको थियो। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक गतिविधिमा सक्रिय देखिएका मन्त्रीहरूलाई सरकारबाट बाहिर निर्देशन दिएका छन्। चुनाव नजिकै जाँदा सरकारमै बसेर दलगत राजनीति गर्न खोजेपछि प्रधानमन्त्रीले राजनीतिक गतिविधिहरूमा सहभागी मन्त्रीहरूलाई पदत्याग गर्न भनेको र आदेश दिएको बताइएको छ। अब हामी निर्णायक चरणमा प्रवेश गर्दैछौँ। जो मन्त्रीहरू सक्रिय राजनीतिमा जान चाहनुहुन्छ वा चुनाव लड्ने तयारीमा हुनुहुन्छ, उहाँहरूले तत्काल जिम्मेवारी छाड्दा नै सबैको लागि उत्तम हुन्छ। सोमबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले भनेको भनाइलाई उद्धृत गर्दै स्रोतले बतायो, जेनजी आन्दोलन पश्चात गठन भएको अन्तरिम सरकारमा विशेष गरी तीन मन्त्री कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता सहित प्रश्न उठ्ने गरेको छ। गुप्ता घिसिङ राजनीतिक रूपमा सक्रिय देखिन्छन् भने खरेल पनि चुनावमा उठ्ने संकेत गर्दै आएका छन्। राजनीतिक दलहरूले पनि मन्त्रीहरूको गतिविधिमा प्रश्न उठाउन थालेपछि, दबाब बढाएपछि प्रधानमन्त्री कार्कीले निर्देशन दिएको जनाइएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न साथै प्रदेशका कर्मचारी, नेतृत्व र सुरक्षा अधिकारीलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज आयोजित सुरक्षा सम्बन्धी उच्चस्तरीय छलफलमा उनले राष्ट्रिय सुरक्षाको जोखिम मूल्याङ्कन गरी प्रदेश तहबाट सूचना सङ्कलन र विश्लेषणलाई तीव्र बनाउनेमा जोड दिएका छन्। गृहमन्त्री अर्यालको अध्यक्षतामा भएको सो बैठकमा विद्यमान सुरक्षा अवस्था, अपराध नियन्त्रण र सीमा सुरक्षा विषयमा गहन छलफल भएको थियो। मन्त्री अर्यालले कर्मचारीलाई प्रशासनको भूमिकामा मात्र सीमित नभई सहजकर्ता र उत्प्रेरक बनेर काम गर्न आग्रह गरे। उनले संघीयताको मर्म अनुसार संघ, प्रदेश र स्थानीय तहबीच संयमन गरी सुरक्षा संयन्त्रलाई चुस्त बनाउन निर्देशन दिँदै धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न समेत ध्यान दिनुपर्ने बताएका छन्। बैठकमा गृह सचिव राजकुमार श्रेष्ठले निर्वाचनको सुरक्षा संवेदनशीलता र भौगोलिक अवस्थालाई ध्यान दिँदै विगतको कमी कमजोरी सुधार गर्नुपर्नेमा जोड दिएका छन्। उनले निर्वाचन कमान्ड पोस्टलाई सक्रिय बनाएर राजनीतिक दलहरूसँगको संयमनमा स्वतन्त्र निर्वाचन सुनिश्चित गर्न निर्देशन दिएका छन्। गृह सचिवले सुरक्षा निकायलाई प्रोएक्टिभ भएर कार्य सम्पादन गर्न सचेत गराएका छन्। छलफलमा साथै प्रदेशका प्रमुख सचिवहरू र गृह मन्त्रालयको उच्च पदाधिकारीहरूको उपस्थिति थियो। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, मध्य प्रदेशका प्रमुख सचिवहरूले आफ्नो क्षेत्रको सुरक्षा अवस्था र निर्वाचनको तयारीबारे जानकारी गराएका थिए। उता राष्ट्रिय सभाको मधेसबाट रिक्त एक सिटमा नेपाली काङ्ग्रेसको समर्थनमा लोसपाका अध्यक्ष महन्त ठाकुरलाई उम्मेद्वार बनाउने सहमति भएको छ। वयोवृद्ध नेता ठाकुरलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने सहमतिमा एमाले, नेकपा लगायत अन्य दलले पनि समर्थन रहेको बताइरहेका छन्। ठाकुर नेतृत्वको लोसपा, उपेन्द्र यादव नेतृत्वको जसपामा एकीकरण हुने सहमति पनि भइसकेको अवस्थामा उनलाई राष्ट्रिय सभाको सांसद बनाउने तयारी गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभामा सम्मानजनक सिट पाएमा काङ्ग्रेस र एमालेसित गठबन्धन गर्ने निष्कर्ष निकालेको छ। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभामा सम्मानजनक सिट पाएमा काङ्ग्रेस एमालेसित गठबन्धन गर्ने निष्कर्ष निकालेको छ। नेकपाको केन्द्रीय परामर्श समितिको बैठकले मतभारका आधारमा राष्ट्रिय सभाबाट सिट पाउनुपर्ने प्रस्ताव काङ्ग्रेस एमालेसँग गरेको छ। काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूबीच मंगलबार बिहान भएको छलफलमा नेकपाले 4 सिटमा दावी गरेको थियो। नेकपाका एक नेताका अनुसार सम्मानजनक पद पाउने विषयमा काङ्ग्रेस एमाले बीच करिब सहमति भएको र त्यसको टुङ्गो लागिसकेको पनि बताएका छन्। त्यस विषयमा अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय तथा निर्वाचनमा गर्नुपर्ने आवश्यकताबारे धारणा राखेका थिए। यस्तो सहसंयोजक माधव कुमार नेपाल पनि अहिले अवस्थामा सहकार्य गर्ने विषयमा सहमति नजिक पुगेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनको प्रस्तावलाई संसद बोलाउन गरिएको समवेदनासँग तुलना गरेका छन्। विधान दफा 17 को 2 अनुसार 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर प्रस्ताव दर्ता गरिसकेको भन्दै विशेष महाधिवेशन रोक्ने कुनै पनि आधार बाँकी नरहेको बताए। उनले संसदमा गरिएको समवेदनालाई सभामुखले अस्वीकार गर्छ भन्ने परिकल्पना संविधान र कानुनले नगरे जस्तै काङ्ग्रेसको विधानले पनि विशेष महाधिवेशन रोक्ने परिकल्पना नगरेको बताए। संसदको अधिवेशन नभएको बखत एक चौथाइ सांसदले समवेदना पेश गरेपछि सभामुखले बैठक बोलाउनु पर्ने हुन्छ। थापाले भने सभामुखले बोलाएनन् भने के हुन्छ भनेर संविधानमा र कानुनले परिकल्पना गर्दैन। उनले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको सन्दर्भमा पनि यस्तै अवस्था रहेको बताए। उनले विशेष महाधिवेशन सम्बन्धी प्रस्ताव 40% भन्दा माथि महाधिवेशन प्रतिनिधिले आह्वान गरिसकेपछि रोक्ने व्यवस्था विधानले परिकल्पना नगरेको बताए। विशेष महाधिवेशनका लागि 40% भन्दा बढी महाधिवेशनका प्रतिनिधिले प्रस्ताव दर्ता गरेपछि केन्द्रीय समितिले बोलाउँदिन भन्ने अधिकार हुँदैन थापाले भनेका छन्। केन्द्रीय समिति र कार्य सम्पादन समितिले गरेको निर्णयका आधारमा विशेष महाधिवेशन बोलाउँदिन भन्न नपाउने उनले बताएका छन्। उनले अहिलेको परिस्थितिलाई सरकारले संसदको अधिवेशनका लागि सिफारिस गरेपछि राष्ट्रपतिले आह्वान गरेन भने पनि के गर्ने भन्ने जस्तो भएको बताउँदै यस्तै गर्दैन भन्ने परिकल्पना संविधानले नगरे जस्तै काङ्ग्रेसको विधानले पनि विशेष महाधिवेशनको आह्वान भएपछि केन्द्रले गर्दिन भन्छ भन्ने परिकल्पना नगरेको उनले तर्क अगाडि सारेका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूलाई राजनीतिमा लाग्ने भए मन्त्री पद छोड्न निर्देशन दिएका छन्। सोमबार मन्त्री परिषदको बैठकमै प्रधानमन्त्री कार्कीले राजनीतिमा लाग्ने भए तत्काल मन्त्री पद छोड्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। अहिले बनेको सरकार फरक परिस्थितिमा बनेको र अब अर्को चरणमा प्रवेश गर्दै गर्दा केही मन्त्रीले राजनीतिमा लाग्न चाहेको र दलमा नै आबद्ध भएकाले समयमा बाटो क्लियर गर्न प्रधानमन्त्री सुशीला कार्कीले निर्देशन दिएको मन्त्रीले बताएका छन्। ती मन्त्रीका अनुसार बैठकमा हालसम्म सरकारले गरेको कामको विषयमा पनि कुरा उठेको थियो। सोही बेला अहिलेसम्म सरकारमा रहेर मन्त्रीहरूले राम्रो योगदान गरेको भन्दै प्रधानमन्त्री कार्कीले नामको तारिफ समेत गरेकी थिइन्। तर केही मन्त्री राजनीतिमा लागेको र चुनाव लड्ने चाहना देखिएकोले चुनाव लड्ने चाहना भएका मन्त्रीहरूले तत्काल मन्त्री पद छाडेर राजनीतिमा लाग्न प्रधानमन्त्रीबाट निर्देशन आएको एक मन्त्रीले बताएका छन्।
प्रतिनिधि सभा निर्वाचनका लागि अर्घाखाँचीबाट नेकपा एमाले 5 जनाको नाम सिफारिस गरेको छ। पार्टीका पूर्व सचिव टोपबहादुर रायमाझी सहित जिल्ला अध्यक्षमा पीताम्बर भूषाल, बिजुला रायमाझी, बमबहादुर विश्वकर्मा र भोजबहादुर शाहले नाम सिफारिस गरेका छन्। नेकपा एमालेको जिल्ला कार्यालय सचिव लीलबहादुर विकका अनुसार एमाले केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न जिल्ला कमिटिको बैठकले उक्त निर्णय गरेको छ। बैठकले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै संगठन सुदृढीकरण र चुनावी तयारीमा प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा समेत छलफल गरेको जानकारी आएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीले राजीनामा दिन आग्रह गरेकी छन्। राजनीतिक गतिविधिमा केन्द्रित रहेको पाइएको भन्दै प्रधानमन्त्रीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाएको एक मन्त्रीले हामीलाई जानकारी दिएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिक गतिविधिमा सक्रिय रहेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाउँदै राजनीतिक गतिविधि नगर्ने मात्रै आफू नेतृत्वको मन्त्री परिषदमा रहनुपर्ने बताएको ती मन्त्रीको भनाइ थियो। विशेष गरी तीन मन्त्रीमा पनि कुलमान घिसिङको सक्रियतालाई लिएर प्रधानमन्त्रीमा बढी गम्भीर बनेको पाइएको छ। हालै कुलमानले आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीलाई रासपामा मिसाएका थिए। सोही पार्टीमा रासपाले कुलमानलाई उपसभापति बनाएको छ। यस्तै रासपाको गतिविधिमा बब्लु पनि देखिँदै आएका छन् भने सञ्चार मन्त्रीले समेत आफ्नो स्वार्थ अनुसार राजनीतिक गतिविधि गरिरहेको प्रधानमन्त्रीको बुझाइरहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नागरिक सरकारको रूपमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको थियो। नागरिक सरकारका मन्त्रीहरू नै राजनीतिमा संलग्न भएपछि राजीनामा दिनुपर्ने उनले बताएकी छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भदौ 23 र 24 गते राजधानीमा भएको घटना सम्बन्धी छानबिनका लागि गठित आयोगलाई लिखित जवाब बुझाएका छन्। आयोगले पेश गरेको प्रश्नावली अनुसार शाहले आवश्यक निर्णय विवरण लिखित रूपमा पेश गरेको आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिएका छन्। उनका अनुसार मेयर शाहसँग बयान लिने प्रक्रिया पूर्ण रूपमा सम्पन्न भइसकेको छ। यो कदमसँगै आयोगले आफ्नो बयान संकलन गर्ने कार्य लगभग टुङ्गाइसकेको छ। पछिल्ला दिनमा जेनजी आन्दोलनको प्रतिनिधिहरूको समेत बयान लिइसकेको छ। यसअघि आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल लगायतका प्रमुख सुरक्षा निकायका उच्च अधिकारीहरूको बयान संकलन गरिसकेको थियो। आयोगको सदस्यका अनुसार हालसम्म 150 भन्दा बढी व्यक्तिहरूको बयान संकलन भइसकेको।